2078 साल फागुन 11 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। कोहलपुरमा निर्माण भएको गोरखापत्र संस्थानको प्रकाशन गृहको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 फागुन 7 गते। सो प्रकाशन गृहको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाबाट काठमाडौँबाट भर्चुअल रूपमा गरिएको हो। 2 वर्षअघि भाडाको पूर्वाधारबाट प्रकाशन सुरु भए पनि विविध कठिनाइका कारण प्रकाशनको काम अवरुद्ध बन्न पुगेको थियो। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण क्यालिब्रेसन फ्लाइट उडान कहिले सुरुवात गरियो? विक्रम सम्वत 2078 फागुन 6 गते। करिब एक हप्ताको क्यालिब्रेसन फ्लाइट पश्चात परीक्षण उडान गरिने भएको छ। विक्रम सम्वत 2079 वैशाख 1 गते विमानस्थल उद्घाटन गरिनेछ। नेपाल पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा। सङ्घले छिमेकी चरा एप मार्फत नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको छ। सो एप मार्फत चराको सङ्ख्या, जिल्ला अनुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको छ। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिनेछ। एप प्रयोग गर्ने व्यक्तिले आफ्नो घर वरपर, बगैँचा, वनजङ्गल वा कुनै स्थानमा चराको विवरण एप मार्फत सङ्घलाई सूचना दिन सक्नेछ। एपमा भएका चरामध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्नेछ। चराको फोटोसँगै नम्बर पनि राखिएको छ। चरा चिन्न नसकेमा वा एपमा राखिएका 100 चरामध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एपमा नै सहयोग माग्न सकिनेछ। विदेशमा यस्तो अभ्यास धेरै अघिदेखि हुँदै आएको छ। सङ्घका अनुसार हाल 2078 फागुनसम्म नेपालमा 888 प्रजातिका चरा पहिचान भएका छन्। रोलेक्स कन्जर्भेसन अवार्ड 2021बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्डोक लामा। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरियो? रमेश हमाल। विक्रम सम्वत 2078 फागुन 5मा बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको हो। दलित समुदायबाट पहिलो प्रमुख जिल्ला अधिकारी बन्ने राष्ट्रसेवक कर्मचारी को हुन्? उपसचिव सीता परियार। गृह मन्त्रालयले उहाँलाई हुम्ला जिल्लाको सिडिओको जिम्मेवारी दिएको छ। कास्कीको रूपा नगरपालिका 6 की स्थायी बासिन्दा परियार 2068मा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गर्नुभएको हो। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? नेपाल पिक। साहित्यकार तारानाथ शर्मा तानाको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 फागुन 3 गते। घोत्ल्याइहरू, भानुभक्तदेखि तेस्रो आयामसम्म, सम र समका कृति उहाँका चर्चित समालोचनात्मक कृति हुन्। बेलायततिर बरालिँदा, पाताल प्रवास प्रसिद्ध नियात्रा हुन्। नमस्ते, जीवनका छाल, श्रद्धाका सुमन प्रसिद्ध निबन्ध सङ्ग्रह एवं सुली, मेरो कथा, झझल्को, ओझेल पर्दा उनका औपन्यासिक कृति हुन्। विक्रम सम्वत 1991 असार 9 गते इलामको बरबोटेमा जन्मनुभएका शर्मा ताना शर्माको नामबाट परिचित हुनुहुन्छ। नेपाली भाषाको झर्रोवादी आन्दोलनका अभियन्ता हुन्। शर्माले बेलायततिर बरालिँदा निबन्ध सङ्ग्रहका लागि 2026 सालमा मदन पुरस्कार, 2029 सालमा सम र समका कृतिका लागि साझा पुरस्कार पाउनुभएको थियो। 2023 सालमा रत्नश्री स्वर्ण पदक पाउनुभएका उहाँ 2039 सालमा सर्वश्रेष्ठ पाठ्यपुस्तक लेखक पुरस्कारबाट पनि सम्मानित हुनुभएको थियो। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा देशकै ठूलो 400 केबीको सबस्टेसन कहाँ निर्माण गरिएको छ? धनुषा। हाउस अफ रिप्रेजेन्टेटिभमा दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अन्तर्राष्ट्रिय राष्ट्रपति को हुन्? Donald Trump. Land of cricket भनी कुन देशलाई चिनिन्छ? इङ्ल्यान्ड। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनअनुसार बेरुजु फर्सेटमा उत्कृष्ट बनेको विद्यालय कुन हो? लुम्बिनी बौद्ध विश्वविद्यालय। लगातार तेस्रो पटक उत्कृष्ट बनेको। बेरुजु फर्सेट मूल्याङ्कन तथा अनुगमन समितिको बेरुजु फर्सेटमा निर्धारण गरेका लक्ष्य पूरा गर्दै विश्वविद्यालय उत्कृष्ट बनेको हो। सो विद्यालयको आर्थिक वर्ष 2076-77 को लेखा परीक्षणमा 0.4% मात्रै बेरुजु देखिएको थियो। ड्रोन निर्माण गरी उडाउने 15 वर्षीय विद्यार्थी को हुन्? लमजुङस्थित यसो ब्रह्म माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत अधिकारीले ड्रोन बनाई उडाएका हुन्। सो ड्रोनको 3 किलोमिटरको दूरी उचाइमा पनि 3 किलोमिटर उड्न सक्ने बनाएका थिए। 1.5 केजीसम्मको तौल बोक्न सक्ने सो ड्रोनले औषधि बोक्न, सभा समारोहमा फूलको वर्षा गराउने, राष्ट्रिय झण्डाको प्रदर्शन गर्ने जस्तै कार्य गर्न सक्ने गरी बनाइएको छ। उनले कक्षा 9 मा पढ्दै गर्दा आफूले बनाएको रिमोट कन्ट्रोल गाडीमा चढेर 1 किलोमिटर यात्रा गरेका थिए। आसियानका वर्तमान महासचिव को हुन्? लिम जाक होई, ब्रुनाई। नेपालकै पहिलो स्काई क्याफे कहाँ सञ्चालनमा ल्याइएको छ? विक्रम सम्वत 2078 माघमा पर्वतमा। कालीगण्डकीको सतहबाट 228 मिटरको उचाइमा रहेको बन्जी बराबरकै उचाइमा सो क्याफे सञ्चालन गरिएको छ। स्काई साइक्लिङका लागि राखिने तार जस्तै गरेर कालीगण्डकी नदी किनारमा रहेको अग्लो भिरमा तार टाँगेर बेन्च टेबलसहितको क्याफेलाई घिर्नीको माध्यमबाट सोही तारमा झुन्ड्याइएको छ। घिर्नीको माध्यमबाट डरलाग्दो भिरमा तारमा क्याफे बिस्तारै हिँडिरहेको हुन्छ। त्यहाँ बसिरहेका ग्राहकले यात्रा सुरु गर्दा अर्डर गरेको खानेकुरा खाँदै खुला आकाशमा यात्रा गर्न सकिनेछ। झन्डै 95 लाख रुपियाँको लगानीमा बनेको उक्त क्याफेमा प्रति व्यक्ति 25 रुपियाँ शुल्क राखिएको छ। यस वर्ष सन् 2022 को ओस्कार अवार्डका विभिन्न विधामा मनोनयनमा परेका उत्कृष्ट चलचित्र कुन कुन हुन्? Belfast, Coda, Don't Look Up, Drive My Car, Dune King Richard, Licorice Pizza, Nightmare Alley, The Power of Dog, West Side Story. मनोनयन सूचीमा नेटफ्लिक्सको the power of the dog सर्वाधिक 12 विधामा मनोनयनमा भएको छ। त्यस्तै फिल्म ड्युन उत्कृष्ट चलचित्र र निर्देशकसहित 10 विधामा मनोनयनमा भएको छ। फिल्म वेलफास्ट र साइड स्टोरीले उत्कृष्ट चलचित्रसहित 7 विधामा मनोनयन सुरक्षित गरेका छन्। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्लले। मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? चौबिसे राज्य। पूर्वको गोसाइकुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो? तिम्बु पोखरी। पाँचथरको याङबरक गाउँपालिका 2 र ताप्लेजुङको सिदिम्बा गाउँपालिका 1 को सीमामा अवस्थित तिम्बु पोखरी पर्यटकीय र धार्मिक दृष्टिले महत्त्वपूर्ण गन्तव्यका रूपमा चिनिएको छ। समुद्री सतहबाट 4480 मिटरको उचाइमा रहेको तिम्बु पोखरी नेपालको नक्सा आकारमा फैलिएको छ। व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998देखि 2006सम्म हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवका नाइजेरियाका आमिन जे मोहम्मद रहेका छन्। स्वर साम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 6मा। चर्चित गायक तथा सङ्गीतकार बप्पी लोहारीको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 15मा। सन् 1952मा पश्चिम बङ्गालमा जन्मिएका बप्पी मातापिता दुवै बङ्गाली गायक, गायिका तथा सङ्गीतकार थिए। किशोर अवस्थाका नै सङ्गीत क्षेत्रको बाटो तय गरेका उनले सन् 1972मा बङ्गाली फिल्म दादु मार्फत फिल्मी गीतमा सङ्गीत भर्न थालेका थिए। सन् 1973मा आएको फिल्म नहा सिकारी मार्फत फिल्मी क्षेत्रमा गीतमा समेत सङ्गीत भर्न सुरु गरेका थिए। फिल्म डिस्को डान्सरको I am a disco dancer बोलको गीतको उनलाई थप चर्चित बनाएको थियो। करिब 9000 गीतका लागि सङ्गीत सिर्जना गरेका उनका याद आ रहा है तेरा प्यार, तमा तमा लोगे, दिवाना दिवाना कर, आना आना, चलते चलते लगायतका गीत निकै चर्चित रहेका छन्। चीनले लङ मार्च 2 अफ नामक रकेट मार्फत 3 अन्तरिक्ष यात्रीलाई कहिले आफ्नो नयाँ स्पेस स्टेसनमा पठाएको हो? सन् 2021 जुन 17मा। भूमि सम्बन्धी ऐन 2021 अनुसार विभाग भन्नाले के बुझिन्छ? भूमि व्यवस्थापन तथा अभिलेख विभाग। हाल 2078 फागुन सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहमा गरी कति कर्मचारीको दरबन्दी रिक्त रहेको छ? 49,000। विभिन्न पद गरी कुल 1,36,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा अहिले 87,000 कर्मचारीको मात्र दरबन्दी पुरा भएको राष्ट्रिय किताबखानाले जनाएको छ। ठूलो सङ्ख्यामा कर्मचारीहरूको दरबन्दी रिक्त हुँदा विकास निर्माण र सेवा प्रवाहको कार्यमा असर पुग्ने भएको छ। तरुनी छोरीका लेखक शङ्कर कोइराला हुन् भने तरुनी खेतीका लेखक को हुन्? सरुभक्त। केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014मा। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? काठमाडौँको छाउनीमा। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको हो। ग्लोबल इनोभेसन इन्डेक्स 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? 111औँ स्थानमा।